पञ्चाङ्ग निर्णायक समितिदेखि लिएर पशुपति विकास कोषदेखि लिएर साराले किन नगरे त?
उम्,
अहिले आएर दुईजना तपाईँ हामी जनताले मात्र किन यो नगरे भनेर कुरा गर्ने त होइन।
उम्, उम्।
यत्र मान्छेले टुवा परेर के हेरेर बस्छ, यत्रो हावादारी ताला मात्र कुरा गरेर त भने
भनेपछि हिजो सुरुवातमै कार्यक्रम रोक्नु पर्थ्यो त्यस्तो थियो भने।
हो। उहाँले गरेको, बालेश्वरले गरेको काम ठिक छैन, उनी भ्रष्टाचारी हुन्, अपराधी हुन्।
अँ।
हिजो पनि यिनलाई आरोप प्रत्यारोप छ, अहिले पनि यिनको केस छ। पशुपतिनाथको पाउमा आएर यत्रो कर्म गरेर, कुकृत्य गरेर, भ्रष्टाचार गरेर, ललफकाइ गरेर, छलकपट गरेर खान्छन् भने त्यो दरिद्रता रहिरहन्छ।
उम्,
शिव सो भनेको यो सबैभन्दा ठुलो सो हो।
उम्,
हेर्नुहोस्, यस्ता कुकृत्य, भ्रष्टाचार, अन्य अत्याचार गरेर फलामको चिउरा खाए झन् खान सकिने चाहिँ कसैले केही गर्न सकेको छैन।
उम्,
धर्मको नाममा पनि तपाईँको विकृति बढेको छ, त्यो मलाई थाहा छ।
उम्,
अलिकति ललाइ फकाइ खाने त्यो प्रवृत्ति नै हो। हेर्नुहोस्, यो नि देउसी भैलो खेले जस्तो अलिकति फुस्लाएर फलानाले लाख रुपियाँ हाल्नुभयो, हाम्रो बाबाआमाले 1,10,000 हाल्नुहुन्छ, नभनिकन हाल्दैन हाल्दैनन्।
अँ,
अब त्यो भने चाहिँ तपाईँको कुनै राष्ट्र देशलाई शोषण गरेर बजेट खाएर नेपाली जनताको रगत पसिना खाएको त होइन नि।
उम्,
यो भनेको त स्वइच्छाले स्फूर्त रूपले धर्मको नाममा दिएको हो। हाम्रो आफ्नो एउटा नेपालको चेलीबेटीले गएर कथक वाचिका भएर यत्रो मान सम्मान पाउनु भनेको हाम्रो लागि गौरवको कुरा हो। यो डाँडे प्रवृत्ति अर्काले आफू केही नगर्ने अर्काले गरेको चाहिँ मान्न मिल्दैन।
उम्, उम्,
अब तपाईँको रकमको कुरा, एउटा पारिश्रमिकको कुरा के कस्तो गरिकन बोलेर ल्याएको थियो, उहाँको डिमान्ड के कस्तो कुरा हो, त्यो आयोजकले जान्ने कुरा हो। राष्ट्रहितकै लागि छ भनेर त गरिएको त हो नि। यदि राष्ट्रहितको लागि थिएन भने त किन स्वीकृति दिएको त, किन गर्न लागेको त?
उम्,
वृद्ध आश्रममा लगेर उहाँले लगानी गर्नुहुन्छ कि हुन्न, त्यो पनि एउटा निगरानी गर्ने टोली पनि त चाहियो नि। विरोध मात्रै गरेर त भएन नि।
उम्,
जति हामीलाई अहिले यो अनियमितता हुन लाग्यो, ठगी धन्दा हो, यो अलिकति जायज छैन, नाजायज छ भनेर जति कुराहरू आयो नि, त्यो कुरोको विषयले यसलाई सही लगानी ठाउँमा गर्नुहुन्छ कि गर्नुहुन्न?
उम्,
यो यस्ता कोटी होम तपाईँको हामीले हेर्नुहोस् 40-45 सालदेखि देख्दै आएका छौँ।
उम्, अँ,
कोटी होम जहाँ पनि सप्ताहमा एउटा कुरो चित्त नबुझेको कुरा मैले तपाईँलाई बताइहालेँ।
उम्।
वाचक वाचिकाले यत्रो यत्रो रेट राखेर, यत्रो यत्रो डिमान्ड गरेर, यत्रो यत्रो रकम लानेमा चाहिँ उहाँहरूको दान, उहाँहरूको त्याग, उहाँहरूको योगदान चाहिँ देखिनँ मैले।
कुराकानीको लागि गोपाल थापा सर हुनुहुन्छ। सर स्वागत छ।
हस्, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
कुशल आराम छ,
पशुपति कोटी होममा जानुभयो यहाँ पनि होइन?
गएको छु।
खास कोटी होम के हो, यो कस्तो खालको कोटी होम अहिले?
अब राम्रोसँग भन्नुपर्दाखेरि कोटी होम अब तपाईँलाई सुरुवातदेखि म बताउँछु। कोटी होम भनेको एउटा देश, राष्ट्र, जनता सबै हितको र शान्तिको लागि कोटी होम गरिन्छ।
उम्,
त्यो होम भने त्यत्तिकै चारो त्यत्तिकै ऊ हुँदैन। हेर्नुहोस्, अब यसमा पनि तपाईँको विभिन्न कुराहरू आएका छन्।
उम्,
त्यो अग्नि नजुराइकन चरु होम त्यसै गर्न पाइँदैन, अग्नि जुराउनुपर्छ।
उम्, आ,
अब यो कुराहरूलाई तपाईँको उबेला कालमा बडा गुरुजुदेखि लिएर सारा ज्योतिष शास्त्रहरूदेखि लिएर सबले स्वीकृति दिनुपर्छ।
उम्,
र अब अर्को कुरा भन्नुहुन्छ भने पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति नदिइकन यो काम हुने थिएन।
उम्, उम्, उम्,
अब पहिला स्वीकृति दिएर अब अहिले चाहिँ यो अलिकति लाभ छैन, यो राष्ट्रको हितमा छैन, यसले लाभ गर्दैन, यो कोटी होमले हाम्रो देश र जनतालाई शान्ति हुँदैन भन्ने जस्तो कुराहरू अभिव्यक्तिहरू मैले सुनेको छु।
आ, उम्,
मैले पटक पटक के भनेको छु भने यस्ता कुकृत्य, भ्रष्टाचार, अन्य अत्याचार गरेर फलामको चिउरा खाए झन् खान सकिने चाहिँ कसैले केही गर्न सकेको छैन।
उम्,
धर्मको नाममा पनि तपाईँको विकृति बढेको छ, त्यो मलाई थाहा छ।
उम्,
अलिकति ललाइ फकाइ खाने त्यो प्रवृत्ति नै हो। हेर्नुहोस्, यो नि देउसी भैलो खेले जस्तो अलिकति फुस्लाएर फलानाले लाख रुपियाँ हाल्नुभयो, हाम्रो बाबाआमाले 1,10,000 हाल्नुहुन्छ, नभनिकन हाल्दैन हाल्दैनन्।
आ,
अब त्यो भने चाहिँ तपाईँको कुनै राष्ट्र देशलाई शोषण गरेर बजेट खाएर नेपाली जनताको रगत पसिना खाएको त होइन नि।
उम्,
यो भनेको त स्वइच्छाले स्फूर्त रूपले धर्मको नाममा दिएको हो।
उम्,
धर्म र भगवान् शिवजीको चरण कमलमा आएर पाउमा बसेर रामनामी गाएर एउटा सप्ताहवाचक गरेर अधर्म गरेर ठगी गरेर खान्छ भने पनि त्यो त भगवान्कै साँची हुनुहुन्छ, त्यसमा हाम्रो कुरा भन्नु केही पनि छैन।
उम्, उम्,
अब एउटा कुरो चाहिँ मलाई चाहिँ के चाहिँ चित्त नबुझेको कुरो छ भने मलाई लागेको कुरो चाहिँ हाम्रा कथावाचक गुरु अब वाचिकाहरू जो अलिकति प्रसिद्ध खालको मान्छेहरूले पनि तपाईँको एउटा कुरा चाहिँ के भने यति लाख रुपियाँ लिएर जानुभयो, यति लाखमा डिमान्ड गरियो, यति लाखमा चाहिँ कथावाचक गरिएको छ भन्ने कुरामा चाहिँ के भने उहाँहरूको पनि एउटा किसिमको त्याग चाहिँ मैले अलिकति देखिनँ।
उम्, उम्।
यदि आम जन
पक्कै पनि यो सन्दर्भमा हामी केही क्षणमा आउँछौँ।
हजुर
तपाईँको भनाइ अनुसार कोटी होम र होम हवन भनेको एउटा देशको शान्तिको लागि, आम जनताका शान्तिको लागि होइन, त्यसको लागि गरिन्छ भनेर भन्नुभयो नि होइन, देश र राष्ट्रको लागि।
देश राष्ट्र जनता सब
के त अहिले पशुपतिको कोटी होम चाहिँ के त राष्ट्रहितकै लागि छ?
होइन राष्ट्रहितकै लागि छ भनेर त गरिएको त हो नि। यदि राष्ट्रहितको लागि थिएन भने त किन स्वीकृति दिएको त, किन गर्न लागेको त? हिजो आज आएर तपाईँको ठिक छ, त्यसमा अनियमितता होला, त्यसमा तपाईँको कुरा अलिकति धेरै कुरा मान्छेले फकाएर ऊ होला
तर त्यसको उद्देश्य तपाईँले हेर्नु भएको छ गोपाल थापाज्यू, केही समय अगाडि प्रचार प्रसारको क्रममा त्यहाँबाट उठेको सङ्कलित रकम चाहिँ आश्रमतिर अर्थात् समथिङको ललितपुर के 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 आश्रमतिर चाहिँ लगानी गर्ने भनेर भनिएको छ नि। देशमा अन्य कर्म गर्ने कि अब वृद्ध आश्रमहरू चाहिँ थप्दै जाने हो तपाईँको विचारमा?
होइन। यो कुरामा तपाईँलाई मैले एउटा फेरि म के पनि भन्छु भने तपाईँको म निष्पक्ष नै बोल्ने खालको मान्छे हो। वृद्ध आश्रम भन्दा पनि अहिले वृद्धहरूले खान नपाएको आश्रम र अहिले भएका घटना दैविक प्रकोपलाई पनि यस्ता राहतहरू तुरुन्तै इमिडिएटली त्यहाँ लगेर नि त लाइन गर्नुपर्ने हो नि। वृद्ध आश्रम मात्रै खोलेर वृद्धहरूलाई मात्रै खानिदिएर त्यसै अरू अन्य अत्याचार चाहिँ हेरे हेरे छ त्यत्तिकै वृद्ध बनाएर मात्रै वृद्ध अवस्थामा लगेर राख्ने पनि होइन। अब अर्को कुरो वृद्ध आश्रममा लगेर उहाँहरूले लगानी गर्नुहुन्छ कि हुन्न त्यो पनि एउटा निगरानी गर्ने टोली पनि त चाहियो नि, विरोध मात्रै गरेर त भएन नि। जति हामीलाई अहिले यो अनियमितता हुन लाग्यो, ठगी धन्दा हो, यो अलिकति जायज छैन नाजायज छ भनेर जति कुराहरू आयो नि त्यो कुरोको विषयले यसलाई सही लगानी ठाउँमा गर्नुहुन्छ कि गर्नुहुन्न होइन। बरु अरू कुरो के भन्दाखेरि हामीलाई दान पुण्य गर्नुपर्छ भनेर जुन वाचकहरूले फकै फुलै पारेर एउटा रोमान्टिक तरिकाले होइन हालौँ हालौँ जस्तो लाग्ने मान्छेहरूले पनि कसैले को सुनेको छु मैले, कसैले 50 लाख लाने, कसैले 30 लाख लाने, कसैले 25 लाख लाने, उहाँहरूले पनि एउटा धर्म संस्कृति आफ्नो देश राष्ट्र सारा प्राणी जगतको रक्षाको लागि हो भने हामी पनि न्यूनतम मासिक रूप मात्रै लिएर म अब दिनको 2000-2500 का दरले लिएर अरू चाहिँ हामी पनि देश र राष्ट्र र जनताको लागि हामी संरक्षण गर्छौँ भन्नु पनि पण्डितहरूले पनि पर्ने हो, यो वाचक वाचिकाले पनि पर्ने हो। यसमा चाहिँ ठुल्ठुलो एमाउन्ट हामीलाई यति करोड उठायौँ भने हामी लान्छौँ भन्ने एउटा यो खेतालो कुराको चाहिँ अलिकति त्यो चाहिँ अलिक जायज छैन। नत्र भने तपाईँको होल प्राणी जगतको लागि यो कोटी होम भनेको कोटी कोटी जगतको कोटी हुने खालको र एउटा शान्ति हुने र एउटा न्याय हुने खालको, देशमा यस्तो अशान्तिलाई पनि शान्ति हुने खालको हुनुपर्ने हो कोटी होम। तर मेरो चाहिँ भनाइले के भने अहिले जति कुरा मिडियामा आएको हामीले पनि हेरेका छौँ, देखेका छौँ होइन। अब तपाईँको अब सबै कुरा आएका छन्, तर यो आउने मान्छेहरूले पनि सारा मिडियावादीदेखि लिएर मिडियाहरूदेखि लिएर सारालाई पनि हिजोदेखि खर्च पानीको व्यवस्था अलिअलि गरेको, यो अलिअलि लिएको, हामीले पनि मागेको यसो फोटोहरू लिइदिनुपर्छ भनेको कुरा त मैले पनि सुनेको थिएँ। अब के कति कारणले अहिले आएर फेरि मैले यसो सुनेको छु, यो पञ्चाङ्ग निर्णय समितिका पूर्व पदाधिकारीहरूले पनि विरोधको अभिलाषा बोकेको भाषा बोलेको मैले सुनेको छु। अब अहिले हेर्नुहोस्, फेरि म एउटा कुरा
अब ठ्याक्कै तपाईँ भनिदिनुहोस् न, तपाईँहरू त सामाजिक अभियन्ता विभिन्न ठाउँमा दगुरिराख्नुहुन्छ, तपाईँ कोटी होममा जानुभयो कि जानुभएन?
म गएको छु, सुनेको छु।
जानुभयो, कथा प्रवचन सुन्नुभयो, के लाग्छ तपाईँलाई त्यहाँ गइसकेपछि तपाईँले दान गर्नुभयो कि गर्नु भएन?
म हेर्नुहोस्, म त एउटा कुरा तपाईँको सो इच्छा र सो विवेक र एउटा आत्माले दान गर्ने व्यक्ति हुँ। मसँग तपाईँको अब अरू कुरा के गर्नु, मसँग भन्ने बित्तिकै तपाईँको
होइन, पशुपति कोटी होमको त दान गरेका त जस्तो तुला दान गर्ने व्यक्तिहरूको चाहिँ सार्वजनिक भइरहेको छ, भिडियो प्रत्यक्ष विभिन्न मिडियाहरूबाट आइरहेको छ। 5 लाख 10 लाख हाल्ने व्यक्तिहरू चाहिँ वृद्ध बा आएर चाहिँ 5,000 हाल्छु भनेर आएको, 5 लाख हाल्न मन लाग्यो भनेर पनि बोलिरहेका भिडियोहरू छन् नि त।
होइन यो भिडियो छन् त्यहाँको त्यो तपाईँको नोटिसहरू पनि मैले हेरेँ। हेर्नुहोस्, अब तपाईँको 75,000 भन्दा माथि हाल्ने मान्छेलाई पशुपतिको गेटबाट बाजागाजासहित ल्याएर होइन अब त्यो अवधिभरलाई होइन आश्वास
त्यो आश्वासन होइन, जसले बढी हाल्यो त्यसलाई विभिन्न ठाउँ घुमाउने, परिक्रमा गराउने, त्यो आश्वासन, जसले धेरै दान गर्छ।
अब परिक्रमा गर्ने सुन्नु न गर्छ, अनि उसको पनि 5 जना व्यक्तिहरूलाई फेरि दोस्रोलाई सम्मान गर्ने यस्ता विविध कार्यक्रमकाहरूको त्यहाँ नेम लिस्ट चाहिँ छ होइन। तर अब होइन मलाई घुम्न रहर लाग्यो, मैले सबैतिर हेरिहालेँ नि, म त के के रहेछ सबै कुरो हेरेँ नि त मैले।
तपाईँलाई चाहिँ घुम्न रहर लागेन? तर गोपाल थापाज्यू, हामीले सुने अनुसार, हुन त कतिपय हामीले पनि पढेका र सुनेका कुराहरू गलत पनि हुन्छन्, कता कता दान गर्दाखेरि सकेसम्म अर्को व्यक्तिलाई पनि नभन्नु अरे भनेर भन्ने किसिमका ती कता कता भेट्छौँ क्या हामीले। दान त्यस्तो चिज हो, गोपनीयता हुन्छ त्यो दानमा चाहिँ भनेर भन्छ। तर अहिले त दान भनेको छ उठाउने, फलानुले यति दियो, यति दिइसकेपछि हामी फलानु घर निर्माण, फलानु मन्दिर, यो चाहिँ कतिको समाजमा पाच्य हो भन्न खोजेको मैले।
होइन यो सभामा तपाईँको अहिले राम्रोसँग भन्नुहुन्छ भन्दाखेरि तपाईँको धर्मको नामले धेरै विखण्डन र धेरै नाजायज कामहरू र धेरै ठगी धन्दा चाहिँ मौलाएको छ। म तपाईँलाई यो स्पष्ट पनि पार्न चाहन्छु होइन। अब यहाँ अहिले तपाईँको जत्रो गर्नु सक्यो जान त्यत्रो पाए मान दान अनुसारको मान पाउने परम्परा भएर गयो। र अर्को धार्मिक कुराले अनुसार भन्नुहुन्छ भने भगवान् शिवजीको तपाईँको पञ्चामृत र चन्दन त निधारमा टुपुक्क बाहेक अरू त हात धोएर हिँड्नुपर्छ भन्ने धार्मिक कथन छ। बायाँ हातले दिएको दायाँ हातलाई थाहा नहोस्, त्यो आँखाले पनि नदेखोस् भन्ने पनि यो भित्री सत्य तथ्य कुरा चाहिँ हो। तर अब अहिले तपाईँको हाइलाइट हुनको लागि पनि त दाम नहाली त नाम आएन त, नामको लागि पनि हाल्नै पर्यो। नहालिकन नाम आउने भए वृद्ध बा आमा आउनुभयो, उहाँहरूलाई स्वागत गरौँ, रुद्राक्ष लाउँ, रामनामी ओढौँ भन्ने कुरा त कहीँ पनि देखिन्न होइन। अब 500 हजार
अब यही प्रसङ्गमा जस्तो एउटा कुनै पनि परिवारको छोरो घरमा बा आमालाई वृद्धाश्रममा लगिरहेको छ, अर्थात् घरमा बा आमासँग ऊ मिल्न सक्दैन, तर त्यहाँ गएर लाखौँ रुपियाँ दान गर्यो भने अब त्यसलाई सम्मान दिने कि नदिने?
होइन। अब यो हेर्नु, दान अनुसारको मान त मैले तपाईँलाई भनिसकेँ, त्यहाँ दिनुपर्छ।
ए कोटी होममा गइसकेपछि दिनुपर्छ, तर उसको कर्मको लागि सम्मान होइन
त्यो कर्मको लागि होइन भने दाम अनुसारको मान हो क्या त्यो। तपाईँको अरू कुरा मैले भनेन तपाईँ।
भने त्यसलाई चाहिँ दान मान्ने कि नमान्ने भन्ने?
अब दान त अब हेर्नुहोस्, दान आए जति नै ल्याइदिने, तैँले नराम्रो काम गरिस्, तैँले कुकृत्य गरिस्, तैँले अन्याय अत्याचार गरेको छस्, तेरो दानले सफल हुँदैन, यो हामी लिँदैनौँ भन्ने कुरा चाहिँ छैन, त्यो हुँदैन।
ए त्यो हुँदैन।
हेर्नुहोस्
भनेपछि अहिलेका नेताहरूले जति पर्सेन्टेज अर्थात् भ्रष्टाचारका कुराकानी गरौँ, भ्रष्टाचार गरेर ल्याए भने पनि कोटी होममा अर्बौँ हाल्दै भने पनि ती नेता राम्रा हुन्छन्।
होइन, ल ए बाबा, तपाईँको जसले गर्यो दान, जति ठुलो गर्यो दान त्यसको ठुलो मान त मैले पटक पटक तपाईँलाई अहिले भर्खर भने नि, यही अनुसार तपाईँ भ्रष्टाचारको कुरो गर्न फलामको चिउरा खाएछन्, गर्लममा खाएकै मान्छेको पनि तपाईँको स्व शान्ति गरिदिन्छौँ, तपाईँको नवग्रह कटाइदिन्छौँ, ग्रह शान्ति गरिदिन्छौँ, दुनियाँ दिवाना गरिदिन्छौँ। दोसल्ला ओढाएर पशुपतिको गेटदेखि ल्याउने बाजागाजा पञ्चे बाजासहित ल्याउने चलन त छँदैछ त्यहाँ। उहाँहरूको त ताम्रपत्रमा आजीवन नाम लेखिन्छ तपाईँको, भद्र त्यो भ्रष्टाचार गरेर आएको नेताहरूले ल्याएको यस्तो गरेको भन्ने कुरो त्यहाँ रहँदैन, त्यो दान पात्रमै जान्छ भन्ने हिसाबले गरिन्छ। हेर्नुहोस्, अब दानमा मैले तपाईँलाई राम्रोसँग भन्न पनि खोजेँ, अब एउटा कुरो तपाईँले उल्झाइहाल्नुभयो। हेर्नुहोस्, सो आत्माले एक लोटा जल, एउटा फुलको थुङ्गा लिएर, एउटा शुद्ध मन लिएर, एउटा रुपियाँको क्वाइनको भेटी लिएर पशुपति जाने हामीसँग कुनै औला धौला कुनै अनैतिक कुकर्म गरेर कमाएका हामीले छैनौँ। भगवान् शिवजीलाई प्रश्न थाहा छ, हामीले त चोखो मन लिएर आएको भनेको छ, चोखो मन लिएर जान्छौँ होला, त्यो दिन बरु नुहाएर जाउँला, कुरा यति मात्रै हो। तर कसले यो अकुत हाल्छ त भन्दा जसले अनियमितता गरेका खुद्रा पाप कट्टा गर्नुपर्ने छ उहाँहरूले हाल्ने हो। कुरो बुझ्नुभयो कि भएन? हिजोको आज दुई दिन आएर यो कोट लगाएर आएर असल भएर हुन्न, हिजोदेखिको सृष्टिदेखिको अन्त्यसम्मको कर्म त जसले गल्ती गरेको छ त्यसलाई पो थाहा छ त। त्यही भएर उर्ल्याएको भरा भए जति पैसा 5000 हाल्नाको 5 लाख हालेको भन्ने कुरा कोही मान्छेले भोलिको लागि मलाई बाटो खुला गर्न लागि हालिएको छ भने कोही मान्छेले चाहिँ खुद्रा पाप पनि कट्टा गर्नुपर्छ है, योभन्दा विकल्प छैन भन्ने हिसाबमा गरिएको छ। अब मैले चाहिँ भन्न खोजेको किनभने धर्मकै नाममा हामीले धर्मको कुरा र एउटा पशुपतिनाथको पाउमा आएर यत्रो कर्म गरेर कुकृत्य गरेर भ्रष्टाचार गरेर ललफकाइ गरेर छलकपट गरेर खान्छन् भने त्यो दरिद्रता रहिरहन्छ। शिवसो भनेको यो सबैभन्दा ठुलो सो हो हेर्नुहोस्, सबै तपाईँको शिव, अब देवसो, शिवसो, राजसो, गरिब सो होइन, यी दुनियाँ छ नि, यो सो मध्येमा पनि तपाईँको 7 जुनीसम्म तिर्न नसक्ने शिव सो भन्ने मैले सुनेको छु। अब मैले एउटा कुरा भन्नु खोजेको कुरा चाहिँ के भने यत्र देशमा भएका कुकृत्य र भ्रष्टाचारलाई ओल्टाइ पल्टाइ गरेर सारालाई छिपाउनको लागि यत्रो खेल भएको छ, यो विषयमा कोही बोल्न नसक्ने। देश र राष्ट्रको शान्तिको लागि हिजो स्वीकृति दिने, आज आएर केही कुराको ब्यालेन्समा केही कुरोको आफ्नो माग पुरा नभएर आफूलाई गनेनन् मानेनन् भन्नको लागि धर्मको विरुद्धमा अधर्मी कुरा चाहिँ अहिले गर्न पाइँदैन कि जस्तो मलाई लाग्छ।
ए भनेपछि भ्रष्टाचारीहरूका बारेमा चाहिँ कुराकानी नउठाउने, अहिलेको कोटी होमको बारेमा चाहिँ यसरी खण्डन गर्न पाइन्छ भन्ने तपाईँको विचार?
मेरो भने अब होइन, गर्न नहुने होइन, गर्न पाइन्छ।
ए खण्डन गर्नुहुन्थेन।
धर्ममा त हामीले गऱ्यौँ, धर्ममा त अब विकृति नहोस् भनेर हामीले खबरदारी गऱ्यौँ, तर अब अपराधी भ्रष्टाचारको चाहिँ हामी पत्ता साफ गर्ने गरिकन हामी गर्छौँ। र कोटी तपाईँ आएर कोटी होमका वाचक वाचिकाले पनि हाम्रो देश शान्तिको लागि, जनताको शान्तिको लागि, यो सारा प्राणी शान्तिको लागि चाहिँ यो देशमा भ्रष्टाचारको पनि अन्त्य गर्नको लागि जसरी अहिले तपाईँहरू कोटी होममा उभिनु भएको छ, भ्रष्टाचारको लागि नै यसरी उभिनुपर्छ है, हाम्रो देश शान्तिको लागि चाहिँ भनेर वाचक वाचिकाले पनि यो एउटा शब्द चाहिँ भनिदिनुपर्छ।
भनिराख्नु भएको छ नि उहाँहरूले त त्यत्रो विधि चाहिँ घाँटी सुकाइ सुकाइकन दिनैभरि कथा प्रवचन सुनाउनु भएको छ नि त।
प्रवचन सुनाउनु भयो नि त तपाईँको मिडियाबाट, तपाईँले सोध्नुभयो, मैले आजबाट थपेँ यो कुरा। उहाँहरूले यति भनिदिनु किन पर्यो भने उहाँहरूले त बिचरा हेर्नुहोस्, यो परम्परा आजको मात्र कोटी होमको मात्र नगर्नुहोस्, यो यस्ता कोटी होम तपाईँको हामीले हेर्नुहोस् 40-45 सालदेखि देख्दै आएका छौँ। कोटी होम जहाँ पनि सप्ताहमा एउटा कुरो चित्त नबुझेको कुरा मैले तपाईँलाई बताइहालेँ। वाचक वाचिकाले यत्रो यत्रो रेट राखेर यत्रो यत्रो डिमान्ड गरेर यत्रो यत्रो रकम लानेमा चाहिँ उहाँहरूको दान, उहाँहरूको त्याग, उहाँहरूको योगदान चाहिँ देखिनँ मैले।
के भन्दै हुनुहुन्छ गोपाल थापाज्यू? एउटा आश्रम बनाउँछु भनेर जनतासँग अकुत रूपले पैसा कलेक्सन गर्न चाहिँ हो नि, अनि वाचकको उसको पारिश्रमिक लानु पर्दैन?
त पारिश्रमिक यति उठ्यो भने हामी यति लान्छौँ भन्ने डिमान्ड छ क्या, त्यहाँ उहाँहरूको पनि टेन्डर पास हुन्छ यो। तर कुरो बुझ्नु भएन। मैले भन्नु खोजेको त के भने हाम्रो प्राणी जगतलाई अब ल वृद्धाश्रम नै भयो होइन, या बाल आश्रमै भयो, उहाँको लागि नै त्याग गर्ने भए हामीले पनि अहिलेको कोटी होमको यो 30 दिने 31 दिनको यो जुन कथावाचक गरिएको छ यसलाई हामीले नर्मल्ली हाम्रो अलिकति साधारण घैला अनुसारको जल जति मात्र पारिश्रमिक लिएर हामीले निस्वार्थ हिसाबले हामीले फेरि साथ यति समयसम्म हामी योगदान गर्छौँ भन्ने पनि त कथावाचकहरूले वाचिकाहरूले भनेको सुन्न पाएको भए अलि राम्रो हुन्थ्यो कि, उहाँहरूलाई पनि कल्याण हुन्थ्यो कि
तपाईँले प्रसङ्ग जोड्दै हुनुहुन्छ वाचिका देवी प्रतिभा समथिङ।
होइन। प्रतिभा देवीको चाहिँ मैले उहाँहरूको किन अहिले किन जोडिनँ भने उहाँलाई भन्न त अब उहाँको पनि कुरा त देखिएकै छ, हामीले भाइरलै भएको कुरा हो। अब उहाँलाई त तपाईँको सेक्युरिटी फोर्सदेखि लिएर साराले एउटा आफ्नो छिमेकी राष्ट्र इन्डियाले डिमान्ड गरेर पठाएको हो नि त। हाम्रो यहाँको खर्च पानीले उहाँलाई त्यो सेक्युरिटी बोलाएर ल्याएको त होइन नि। यहाँको तपाईँको आयोजकले एउटा उहाँ एउटा बाचिका जस्तो आफ्नो नेपालको चेलीबेटी भन्ने आज हाम्रो गौरवको कुरा छ। हेर्नुहोस्, एउटा नेपालको एउटा चेलीलाई इन्डियाले त्यत्रो डिमान्ड गरेर तेस्रो स्थानमा राख्यो भन्नु पनि हाम्रो लागि गौरवको कुरा छ। अब उहाँहरूले
हो, गौरव गर्नुपर्ने ठाउँमा अहिले देवी प्रतिभालाई किन कुरा काटिँदैछ त? त्यसो भए
होइन देवी प्रतिभालाई कुरा चाहिँदा नचाहिँदा गतिविधिले कुरा काटिनु अलिकति मनासिब हुँदैन होइन। अब एउटा
उहाँको इमेज अनुसार जस्तो भन्ने हो भने त एउटा नेपालमै उनी थिइन्, अर्थात् कथा वाचन गरिरहेकी थिइन् भने त नेपालमा त्यो खालको धर्म संस्कृति त संरक्षणको लागि सरकारको ध्यानाकर्षण छ र? त्यतिसम्मको यतिको प्रतिभा भएको मान्छेलाई चाहिँ मैले संरक्षण गर्नुपर्छ भनेर सरकारको ध्यानाकर्षण छ?
यहाँ कत्रा कत्रा साइन्टिस्टदेखि लिएर कत्रा कत्रा देशमै उल्लु पुल्लु ल्याउनेलाई त संरक्षण र तपाईँ साथ नदिने, तपाईँको राम्रो कुरा गऱ्यो भने भोलि लगेर जेलाललाई जस्तो देशमा
हो, भारतले त उसको त त्यत्रो सुरक्षा सहित पठाएर त्यो गरिदिनु भनेको त सम्मान, झन् हामीले त सपोर्ट गर्नुपर्ने होइन।
त्यत्रो गऱ्यो बाबा। मैले त्यही त भन्नु खोजेँ त तपाईँको एउटा आस्था च्यानलले 145 राष्ट्रमा तपाईँको च्यानल छ उसको होइन।
अहिले पनि उहाँ तेस्रो नम्बरमा हुनुहुन्छ भारतको कथा वाचनमा।
सुन्नु न, अब संस्कारदेखि लिएर दुनियाँ 10, 15, 20वटा च्यानल छ क्या, त्यस्तो च्यानल मध्येको यत्रो महाभारतको पनि तपाईँको तेस्रो स्थानमा हाम्रो आफ्नो एउटा नेपालको चेलीबेटीले गएर कथकवाचिका भएर यत्रो मान सम्मान पाउनु भनेको हाम्रो लागि गौरवको कुरा हो। यो डाँडे प्रविधि अर्काले आफू केही नगर्ने अर्काले गरेको चाहिँ मान्न मिल्दैन। अब तपाईँको रकमको कुरा, एउटा पारिश्रमिकको कुरा के कस्तो गरिकन बोलेर ल्याएको थियो, उहाँको डिमान्ड के कस्तो कुरा हो त्यो आयोजकले जान्ने कुरा भयो होइन। उहाँले त एउटा आफ्नो प्रतिभा भने प्रतिभा देवी प्रतिभा प्रतिभा नै रहेछ, देखाउनु भयो जानुभयो, जस्तो राधिकाजी हुनुहुन्छ होइन, एउटा हाम्रो अग्रज हिसाबमा गइदिएको हुनाले यत्र हाम्रा अन्यल अत्याचारमा पारेर तपाईँको धर्म कर्मदेखि लिएर सारा विनाश गरेको ठाउँमा एउटा चेलीबेटीले पनि यत्र प्रवचन गरेर कथावाचिका गरेर प्रष्ट सम्पूर्ण व्यक्तिलाई बुझ्ने तरिकाले थ्योरीका साथ बताउन सक्ने मान्छेहरूलाई हामीले डिमान्ड गर्नुपर्छ। अन्य कुरा भने राज्यले स्वीकृति दिइसकेपछि भोलि गएर पहिला हुन्छ भन्ने पछि हुन्न भन्ने विरोध गर्ने, बरु हामीले चाहिँ के गर्नुपर्छ भने अन्याय अत्याचार भ्रष्टाचारदेखि लिएर सारा गरिब जनतालाई परेको अन्यायको विरुद्ध बोल्नु पर्यो होइन। अब यो एउटा हेर्नुहोस्, देश शान्ति, राष्ट्र शान्ति, सारा प्राणी शान्तिको लागि हुन्छ। कोटी होम भनेको सानो हुँदैन। त्यहाँ किन कैलाश खाल्लो खन्यो भने कहाँ गएर खन्ने त, रानी पोखरीमा खन्ने। एउटा कुरोको पनि सिलसिला बुझेर गरिदिनु पर्यो। विरोध गर्नेले पनि जायज कुरा ठम्म्याएर गरिदिने। ल अब अर्को कुरा मैले तपाईँलाई के भन्न चाहेँ भने तपाईँ मिडियाबाट भन्छु, ल ठिक छ, वृद्धाश्रम बनाउन लागे, बाल आश्रम बनाउन लागे, के के बनाउन लागे, त्यहाँ गएर सही लगानी हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ हामी वाच गरेर बसौँ र अहिले थोतुनो चलाउने जतिले त्यो विचार गरौँ।
यसको मतलब तपाईँले भन्न खोज्नु भएको कोटिहोम सफल पार्नुपर्छ, यो यज्ञ राम्रो यज्ञ हो, त्यहाँ जानुपर्छ भन्ने तपाईँको धारणा होइन त?
जान पर्छ, हामीले जानै पर्छ पनि भन्नु परेन। सो इच्छाले साउन महिनामा पशुपति आउने यत्र आमा बुबा दाजुभाइ दिदीबहिनी सारा चेलीबेटी ओहिरेको छ, दिनको दसौँ हजार ओहिरेका छन्। त्यो हामीले रोकेर रोकिन्छ? हामीले फकाएर हालौँ?
खण्डन गर्नु राम्रो होइन, महायज्ञको खण्डन गर्नु राम्रो होइन।
महायज्ञको खण्डन हामीले गर्ने हो, पशुपतिनाथको खण्डन गर्नु राम्रो छ? राम्रो हुँदैन नि। मैले के भने भ्रष्टाचारको विरोध गरौँ न, अन्याय अत्याचारको विरोध गरौँ, विथितिको गरौँ, बरु के छ कुकुट्टीहरूका काम त्यसको गरौँ न। आज पशुपतिनाथमा दर्शन, ल अब तपाईँ महायज्ञको पनि कुरा नगर्नुहोस् न, ल सकियो। त पशुपतिनाथ दर्शन गर्न आउने सारा हाम्रा राष्ट्रभरिका व्यक्ति आमा बुबादेखि लिएर दाजुभाइ दिदीबहिनीहरूलाई कसले रोक्न सक्छ भन्नुहोस् त्यो साउन महिना? ऐपछि त रोक्न सकिन्न। उहाँहरूको स्वइच्छाले लागेको कुरा फरमाइस त गरिन्छ नि। हेर्नुहोस्, ऊ हाम्रो आमा कस्तो कस्ती बाटी पिठो दिएर चामल साठी भनेर भयो नि मान्छेलाई प्रफुल्ल बनाएर खुसी बनाएर हाले त हो नि, बगोलीबाट झिकेर हाल्न लगाएको त होइन। त्यसो भएको हुनाले यस्तालाई चाहिँ हामीले अलिकति यो अलि धर्म विरोधी अधर्मी कुरा चाहिँ मलाई गर्नु हुन्छ जस्तो मलाई लागेन। हेर्नुहोस्, हामीले यसलाई जसरी भए नि हाम्रो देश हाम्रो राष्ट्र सबैको सन्तान यो कल्याणको लागि शान्तिको लागि विश्वले हेरेर बसेको यत्र मिडियाहरू प्रचार प्रसार गरेको छ। यसलाई चाहिँ हामीले खुला मनले खुला विचारले यसलाई यो कोटी होमलाई चाहिँ तपाईँको हामीले सफल बनाउनुपर्छ। त्यहाँपछिबाट यसको उर्तीपुर्ती गरेर लाएर उहाँहरूले बोले अनुसारका काम कर्तव्य कहाँ कहाँ लगानी हुन्छन् त्यो चाहिँ बरु राम्रोसँग हेरौँ होइन। अहिले यसलाई चाहिँ गराएको यत्रो राष्ट्र शान्तिमा गरेको कुरालाई चाहिँ हामीले विरोध गर्नु हुँदैन
जस्तो कोटी होम नै आयोजना गर्ने आयोजक हुनुहुन्छ, यहाँले चाहिँ कतिको चिन्नुहुन्छ?
होइन। अब मैले धेरै चिन्ने भन्दा नि अब अहिले पहिला पनि अलिअलि कुरा सुनिएको चिनिएको छ होइन।
अहिले अधिकांश मिडियाहरूमा चाहिँ उहाँले हिजोको दिनमा चाहिँ विभिन्न क्रियाकलापहरू गर्नुभयो, अर्थात् उहाँलाई थुप्रो आरोपहरू आइलाग्यो, त्यस्ता व्यक्तिले कसरी धार्मिक कार्य गर्छन्, कसरी चाहिँ स्वच्छ भावले यो धार्मिक कार्य हुन्छ पनि भनेका छन्। यो चाहिँ कसरी लिनुहुन्छ यहाँ?
अब हेर्नुहोस्, बालयोगेश्वरको कुरा गरियो, उहाँलाई पटक पटक तपाईँको हिजो ठगीदेखि लिएर कृत्यमा पनि हालियो, तपाईँको मेन पावरदेखि लिएर साराका कुराहरू पनि दुई चार पटक हामीले सुन्यौँ। कुनै ठाउँमा काम गर्दा गर्दा बिचमा छोडेर उहाँले अलिकति कुनै राशि गडबडी गरेर कुम्ल्याएर हिँड्नुभयो भने पनि आरोप सुनियो होइन। अब त्यस्ताले आयोजना गरेको यो काम सफल कसरी हुन्छ? एउटा ठगले हिजोदेखि दुःख दिएको मान्छेले आज आएर सुख कसरी दिन्छ? हिजोदेखि कार्यक्रम पुरा एउटा सिद्ध नगरिकन समापन नगरिकन तुरुन्तै बिचमै भागेको मान्छेले कसरी गर्न सकिन्छ भन्ने कुरा यसरी आए। यो आउँदाखेरि तपाईँले र मैले मात्र बाल योगेश्वरलाई चिनेको त होइन, यत्रै राष्ट्रदेखि लिएर साराले चिनेको छ, यत्र प्रशासनदेखि लिएर साराले चिनेको छ। कृत्य गरे पनि, जालसाँची गरे पनि, जे गरे पनि एउटा कुरा फेरि म तपाईँलाई राम्रोसँग के शुद्ध कुरा भन्न चाहन्छु भने हिजो दुःख पाएर हिजो अलिकति विथितिमा हिँडेकै मान्छेले पनि अब म राम्रै कर्मबाट स्थितिमा हिँड्छु पनि भन्न सक्छ नि त, सुध्रेर कर्म पनि त गर्न सक्छ नि। नत्र यस्तो राज्य
खास त्यो चाहिँ विगतका कुराहरूलाई खण्डन गर्नु आवश्यक छैन तपाईँको भनाइअनुसार।
विगतको कुराहरूलाई खण्डन गर्ने भए त खण्डन गर्ने त तपाईँ न्यायालयदेखि लिएर यत्र प्रशासनदेखि लिएर यत्र तपाईँको पञ्चाङ्ग निर्णायक समितिदेखि लिएर पशुपति विकास कोषदेखि लिएर साराले किन नगरे त? अहिले आएर दुईजना तपाईँ हामी जनताले मात्र किन यो नगरे भनेर कुरा गर्ने त होइन। यत्र मान्छेले टुवा परेर के हेरेर बस्छ, यत्रो हावादारी ताला मात्र कुरा गरेर त भने
भनेपछि हिजो सुरुवातमै कार्यक्रम रोक्नु पर्थ्यो त्यस्तो थियो भने।
हो। उहाँले गरेको बालयोगेश्वरले गरेको काम ठिक छैन, उनी भ्रष्टाचारी हुन्, अपराधी हुन्, हिजो पनि यिनलाई आरोप प्रत्यारोप छ, अहिले पनि यिनको केस छ भन्ने एउटा हिसाबले के जायज कुरा गर्नुपर्छ
किन यसरी अहिले पछिल्लो समयको सोसल मिडियाहरू किन ओहिरिए त फेरि?
होइन। यो वैरिनको कारण त हेर्नुहोस्, म तपाईँलाई राम्रो छ भन्दा मान्छेलाई अन्यथा नपरोस्। हाम्रो कुरा कस्तो छ भने आफूले भने जति मलाई मान मान्यता नगर्ने बित्तिकै म मुन्टो बटार्ने प्रवृत्ति छ क्या होइन।
होइन, देखेको जे छ त्यही भनिदिनुहोस् न।
तर हामीले चाहिँ के कुरा गरौँ भन्छ भने अभिलाषा तपाईँको एउटा कोठी होमदेखि लिएर सारा लगाएको ठाउँमा हामीले केही कुराका अभिलाषा राख्नु हुने कि नहुने, हामीलाई गन्छ गन्दैन भन्नुपर्ने हो कि पशुपतिनाथभन्दा हामी ठुला हौँ कि कोठी होमका कथावाचक र यत्रो कार्य गर्ने भन्दा हामी ठुला हौँ कि, हामीलाई मानमान्यता होइन, हामी त त्यहाँ जाने हो। बरु चित्त नबुझेको कुरो तपाईँको फुर्सद मिलाएर त्यहाँ मिलाएर हजुर मैले यो कुरा हजुरको अलि चित्त बुझेन भनेर डाइरेक्ट भन्ने हो नि त। मिडियामा मात्र प्रचारबाजी गरेर चित्त नबुझेर अहिले त तपाईँको राम्रो छ भन्ने हो भने त यो हिसाबले भन्ने हो भने त यो त केही कुराको दुःख शान्ति, केही कुराको आफ्नो भाग भण्डा होइन, केही कुराको आफ्नो अभिलाषा पुरा नभएर तपाईँको निस्केको आवाज जस्तो हुन्छ नि त यो कुरा
के भन्दै हुनुहुन्छ तपाईँले? के धनराशिमा चलखेल उहाँहरूलाई चाहिँ के पैसा पुगेन भनेर चाहिँ यस्तो अभिव्यक्ति दिनुभयो भन्न खोज्नु भएको?
होइन। नत्र भनेदेखि किन भयो त? तपाईँ बालयोगेश्वरले पनि त मिडियामा आएर भन्नुभयो भने मलाई यस्तो यस्तो आरोपको खण्डन लगाए, आरोप लाग्यो मलाई होइन। अब अर्को तपाईँको उसले पनि भनिराखेका छन् हेर्नुहोस् होइन, पुष्कर खत्री उहाँले पनि भनेको छ ए जेल जाने संजोग मेरो पनि छ, आफैले पनि उहाँले भन्नुभएको छ होइन। त्यसो भनेर एउटा शुद्ध हिसाबले सबै कुरा बताइसकेपछि हामीले हिजोको कुरा आज भन्नुहोस् न, अब 14 गते भयो त, आज आधा आधा महिना त गइसक्यो होइन। त्यसो भएको हुनाले आधासम्म आइसकेको कुरालाई हामीले आफ्नो यत्रो राष्ट्र देशमा भएको कार्यक्रमहरूलाई यत्रो सारा दिनदेखि जनता जिम्दै यहाँ अहिले भोक भोकै मर्न लागेका विषयको र यत्रो भ्रष्टाचारको विषयमा चाहिँ कसैले आवाज उठाउनुहुन्न। यत्र महँगी छन्, यत्र तपाईँको संसारले गरेर तपाईँको एउटा भन्नुहोस् न बिस्कुटै तपाईँको एउटा राम्रो बिस्कुट भन्नुहुन्छ भने दुब्लाएर यत्रो चक्लेट जत्रो भइसक्यो त्यसको आवाज कोही उठाउँदैन। 10 वर्ष अगाडि पेट्रोलियम पदार्थको अनुगमन भएको थियो, गुणस्तर चेक गरेको थियो, आज त्यो पनि छैन। यस्ता यस्ता कुराले बिथिको चाहिँ कसैले गर्न सक्छ? एउटा राष्ट्र शान्ति, देश शान्ति, सब प्राणीको शान्तिको लागि गर्न लागेको कुरो भगवान्लाई पनि पर्दा लाएर, शिवजीलाई पर्दा लगाएर भगवान्को नाम लिएर सारा जनताको रगत पसिनालाई अन्यायपूर्वक खानुहुन्छ भने यो शिव सोच तिर्न 7 जुनीसम्म उहाँहरूले पनि सक्नुहुन्न।
पक्कै पनि गोपाल थापाज्यू समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।
हस्, छुट्टिन्छौँ हामी।